त्यो अरू पार्टीहरूको बिचराहरू उहाँहरू आफ्नै दुःख त्यस्तो झेलिराख्नु भएको छ होइन। यो एकले अर्कालाई कारवाही गर्ने, एकले अर्कालाई चाहिँ देशै बेच्यो भन्ने सम्मको कुराकानी भइरहेको बेलामा हामी बाहिर दर्शक भएर हेरिरहेछौँ है। त्यो फोहोरमा हामीले हात हाल्नुपर्ने कुनै पनि कारण छैन। बरु उहाँहरूलाई बिचरा उहाँहरूलाई अर्को दुःख के भयो होला भन्ने लागिरहेछ मलाई भने त्यो दुईवटा को हो भन्ने कुरो उहाँहरूले खोज्दा एकअर्कालाई त्यो जितेको दुई चारजना साथीहरू पनि त्यहाँ अल्मलिनु भयो कि भन्ने लाग्छ मलाई होइन। उहाँहरूको बिचमा नेपाली कङ्ग्रेस पार्टी यो हाम्रो पार्टी जसरी बनेको जसरी चलेको छ, यो पार्टीभित्र म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म कुनै बेला चाहिँ भारतीय, कुनै बेला दरबारिया, कुनै बेला यी सारा सबै कुरा भोग्दै त्यसलाई चिर्दै आफ्नै नेतृत्वसँग लड्दै
तर रवि लामिछानेले त अमेरिकी एजेन्ट पनि भन्नुभयो।
ती म नेपालको सम्बन्ध भएको सबै देशको कुनै न कुनै बेला ती सबै कुरा देश देशभित्रका देशका शक्ति सबैको यो सबै कुनै बेला प्रचण्डले एकचोटि एउटा अन्तर्वार्ता थियो, अन्तर्वार्ता उहाँको भाषण थियो कि गगन थापा लगायतको लागि म आफ्नै कार्यकर्ता ठान्छु भनेर भन्नुभएको। अनि त्यतिखेर यो हाँक भन्ने पत्रिका निस्किन्थ्यो, गगन थापा प्रचण्डको कार्यकर्ता भनेर आइसकेपछि पार्टीभित्र मसँग प्रतिस्पर्धा रहेको साथीहरूले त्यतिखेर त्यो माओवादीसँग म गणतन्त्रको एजेन्डा थियो होइन। अब यो सबै कुरा भोग्दै छिचोल्दै आएको हेर्नुहोस्। म यस्तो छ, नयाँ साथीहरूको आफ्नो अप्ठ्याराहरू होलान्, भर्खर आउनुभएको छ। म त एक प्रकारले भन्यो भने त पुरानै भइसक्यो होइन, मेरो त सबै कुरा खुला छ नि है। यति कुरा मैले मेरो समर्थक साथीहरूलाई भन्छु अथवा मलाई माया गर्ने साथीहरूलाई भन्छु, यतिवटा कुरा ख्याल गर्नु होला है। ममा कुनै दाग हो भने, कहीँ कतै कुनै कमजोरी हो होइन, लोयल्टीमा, पार्टी लोयल्टीमा वा चाहिँ मेरो अरू काम होइन, मेरो इन्टेग्रिटीमा हो भने मेरो फरक फरक समयमा फरक फरकसँग सङ्घर्ष भयो। कहिले अहिलेको प्रधानमन्त्रीसँग कुनै बेला 74 पछाडि होइन, अहिले ओलीजी प्राइम मिनिस्टर हुँदै गर्दा अपोजिसनको बेन्चबाट कहिले उहाँसँग भयो, वाइसिएल ल्याएर काठमाडौँ घेर्छु भन्दै गर्दा प्रचण्डजी हुनुहुन्थ्यो उहाँसँग भयो, जनयुद्ध कि धनयुद्ध भन्दै गर्दा मेरो उहाँसँग पऱ्यो है। भनेको म कुनै बेला प्रधान न्यायाधीशसँग पऱ्यो, कुनै बेला अख्तियारको प्रमुखसँग पऱ्यो, यी सबैसँग लड्दै गर्दा यति कुरा म एउटा सर्वसाधारण मान्छे हो, काठमाडौँको यहीँ बस्ने मान्छे, अहिले पनि पार्टीको एउटा जिम्मेवारीमा छु होइन, महामन्त्री छु। त्यो बेलामा त एउटा जुनियर एमपी मात्रै थिएँ। मेरो कहीँ दाग भएको भए यतिखेरसम्म गगन थापा आजको दिनसम्म यति फुर्तीका साथ, यति विश्वासका साथ यसरी भन्न सक्ने बोल्न सक्ने अवस्थामा 1 2 3 रहँदैन थियो। यो आत्मविश्वासको आधार भनेको मेरो शुद्धता नै हो, यो आत्मविश्वासको आधार भनेको मेरो आफ्नो क्ल्यारिटी नै हो होइन। त्यस कारणले गर्दाखेरि मलाई त्यो डरबाट म बाहिर बाहिर भएको अवस्था हो होइन। र अस्ति रविजी गृहमन्त्री हुनुहुन्थ्यो होइन, कतिपय साथीहरू मलाई आएर भन्न आउँथे कि अब अहिले पो जानु हो होइन, यो त अहिले भने सरप्राइज हो नि। यो यस्तो यो त्यो बेलासम्म त के लाग्थ्यो भने उहाँहरू त 2-2.5 3 वर्ष उहाँ गृहमन्त्री उप प्रधानमन्त्री हुने कुरा त त्यो त कसैले त्यो सन्देहभन्दा माथि थियो, शक्तिशाली हुनुहुन्थ्यो होइन। यहाँ गएर लड्ने ला त के गर्ला के गर्ला के होला के होला भनेर भन्दै गर्दाखेरि त्यो सबै कुरा मैले साथीहरूलाई भन्दै, साथी हो, आफू कमजोरी छैन, आफ्नो गल्ती छैन भने कोहीसँग न आफ्नो पार्टीभित्र न पार्टी बाहिर न देशमा न देश बाहिर कोहीसँग डराउने होइन। त्यो ताकतको आधार। त्यस कारणले मैले खालि के किन यो लामो कुरा भन्यो भने तपाईँले मलाई जुन भन्नुभयो नि, म त्यो त्यस्तो यो फन्टुस कुराहरूको भित्र छिरेर त्यो टिप्पणी गर्ने कुरा नै त्यसको टिप्पणी लागेकै ठान्दिनँ कि म, त्यसरी यसलाई छोडिदिउँ।